फन्डामेन्टल र टेक्निकल एनालाइसिसको बारेमा संक्षिप्त जानकारी हामी यो सेसनमा गर्नेछौँ। नमस्कार, म हुँ तपाईहरुकै सुन्दर मगर। सुरुमा त हामी फन्डामेन्टल एनालाइसिस के हो भन्ने कुरो हामी जानकारी गराउन चाहन्छु। फन्डामेन्टल एनालाइसिस त्यो हो जसको एनालाइसिसबाट हामी कम्पनीको करेन्ट सिचुएसन के छ भन्ने कुरा हामी जानकारी प्राप्त गर्न सक्छौँ। सँगै हामी उसले विगतमा कस्तो किसिमको पर्फर्मेन्स गरेको थियो र भविष्यमा कस्तो किसिमको पर्फर्मेन्स गर्न सक्छ भन्ने हामी अनुमान गर्न लगाउन सक्छौँ एउटा फन्डामेन्टल एनालाइसिसबाट। फन्डामेन्टल एनालाइसिस विशेष गरी कुनै पनि कम्पनीको सिचुएसन कस्तो छ, कन्डिसन कस्तो छ एज अ प्रेजेन्ट भन्ने कुरा हामी जानकारी प्राप्त गर्न सक्छौँ। विशेष गरी हामी फन्डामेन्टल एनालाइसिसमा कम्पनीको इपिएस कस्तो छ, उसको पी रेसियो कस्तो छ, उसले प्रफिट कुन रूपमा गरिरहेको छ र कम्पनीको क्यापिटल कति छ र कम्पनीको रिजर्भ कति छ भन्ने कुराहरू हामी जानकारी प्राप्त गर्न सक्छौँ। र साथै फन्डामेन्टल एनालाइसिसबाट कम्पनीले क्यास बोनस अथवा स्टक बोनसमध्ये कुन दिइरहेको छ अथवा कुनलाई बढी प्रिफर गरेर दिइरहेको छ भन्ने कुरा पनि जानकारी प्राप्त गर्न सक्छौँ। साथै हामी कम्पनीले दिने बोनसमा कुन रूपमा दिएको छ अथवा कुनै वर्ष धेरै कुनै वर्ष थोरै अथवा कन्सिस्टेन्सीका साथ दिइरहेको छ अथवा कम्पनीले दिने बोनसको ग्रो निकै इन्क्रिजिङ ग्रोथमा छ या अथवा डिक्रिजिङ ग्रोथमा छ भन्ने कुरा हामी जानकारी गर्न सक्छौँ। हामी कम्पनीको फन्डामेन्टल एनालाइसिसबाट पनि हामी कम्पनी सिलेक्सन गर्न सक्छौँ कुनै पनि ट्रेड अथवा इन्भेस्टमेन्ट गर्दाखेरि। विशेष गरी हामी कुनै पनि लङ पोजिसन लिनको निम्ति अथवा लङ टर्म इन्भेस्टमेन्ट गर्नको निम्ति फन्डामेन्टल एनालाइसिस गर्नु निकै जरुरी छ, किनभने हामी कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस बिना लङ टर्म इन्भेस्टमेन्ट गर्न गाह्रो हुन्छ अथवा कठिन हुन्छ। अर्को डिपार्ट छ टेक्निकल एनालाइसिस। टेक्निकल एनालाइसिस अलिकति भास्ट छ फन्डामेन्टल एनालाइसिस भन्दा। विशेष गरी टेक्निकल एनालाइसिस हामी एउटा सर्ट टर्म ट्रेडको निम्ति लिन्छौँ, तर पनि हामी यसलाई लङ पोजिसन अथवा लङ टर्म इन्भेस्टमेन्टको निम्ति पनि प्रयोग गर्न सक्छौँ। जस्तो कि टेक्निकल एनालाइसिस पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ, जस्तो कि एउटा इन्डिकेटर बेसमा छ, एउटा टुलको बेसमा अथवा प्राइस एक्सनको बेसमा। जस्तो कि इन्डिकेटर बेसमा एनालाइसिस गर्दा त्यो कम्पनीको प्राइसलाई फलो गरिरहेको हुन्छ अथवा त्यो इन्डिकेटरको फर्मुला अनुसार फलो गरिरहेको हुन्छ। जस्तो कि इन्डिकेटर बेसमा भन्नाले के के छ भनेदेखि हाम्रो मुभिङ एभरेज छ, आरएसआई छ, स्टोकास्टिक छ, बलिन्जर ब्यान्ड छ, इचुमुकु छ, एमएसिडी छ, धेरै छ इन्डिकेटरहरू। टेक्निकल रूपमा एनालाइसिस गर्दाखेरि जहिले पनि यी इन्डिकेटरहरू प्राइसलाई फलो गरिरहेको हुन्छ र त्यो एउटा फर्मुलाको बेसमा फलो गरिरहेको हुन्छ। जस्तो कि हाम्रो टुल्सहरूमा ट्रेन्ड लाइन भयो, Fibonacci retracement, support and the resistance भयो, अनि विभिन्न किसिमको च्यानल बेस प्याटर्नहरू छन्। यिनीहरूको बेसमा हामी टेक्निकल एनालाइसिस गर्छौँ। मलाई लाग्छ कुनै पनि कम्पनीको सेलेक्सन गर्नको निम्ति हामी फन्डामेन्टल र टेक्निकल एनालाइसिसको दुवैको मिक्सबाट यदि हामीले कुनै पनि लङ पोजिसन अथवा लङ इन्भेस्टमेन्ट गऱ्यौँ भने निकै फाइदा र लाभदायक हुन्छ। किनभनेदेखि कहिले कहिले राम्रो कम्पनी भए पनि एउटा टेक्निकल एनालाइसिसको बेसमा ओभरबाउट सिचुएसनमा हुनसक्छ प्राइस। त्यस्तो अवस्थामा हामीले किन्यौँ भने कुनै पनि कम्पनीको स्टक अथवा सेयर हामीलाई त्यति फाइदा नहुन सक्छ। मैले योभन्दा अघिल्लो पनि भिडियोमा भनेको थिएँ कि तपाईँ चाहे जतिसुकै राम्रो कम्पनी सेलेक्सन गर्नुहोस्, यदि तपाईँ त्यो स्टक अथवा त्यो सेयर एउटा खराब समयमा किन्नुभएको छ भने प्रफिट दिने सम्भावना कम रहन्छ अथवा दिए तापनि एउटा थोरै दिन सक्छ। त्यो खराब समय भनेको ओभरबाउट सिचुएसन हो अथवा भनौँ त्यो कम्पनीको प्राइस पिकमा रहेको अवस्था हो। त्यसले गर्दा कुनै पनि कम्पनीको प्राइस कुन सिचुएसनमा छ, कुन कन्डिसनमा छ, ओभरबाउट अथवा ओभरसोल्ड अथवा up trend, down trend, bearish, bullish कुन सिचुएसनमा छ भन्ने कुरा हामीलाई सजिलैसँग टेक्निकल एनालाइसिसको माध्यमबाट पत्ता लगाउन सकिन्छ।
जसले गर्दा कहिले कहिले कम्पनीको फन्डामेन्टल स्ट्रक्चर कन्डिसन राम्रो भए पनि यदि हामीले कुनै पनि स्टकको प्राइस खराब समयमा अथवा ओभरबाउट सिचुएसनमा अथवा कुनै पनि हाई पिकमा लिएमा हामीलाई निकै नोक्सान बेहोर्नु पनि सक्छ। त्यसले गर्दा म एज अ सम्पूर्ण जति पनि स्टक मार्केटमा ट्रेड गर्नुभएको छ उनीहरूलाई एउटा फन्डामेन्टल त एनालाइसिस त गर्नु परिहाल्यो कम्पनीको, साथै टेक्निकल एनालाइसिस पनि एनालाइसिस गरेर पनि आफ्नो पोजिसन अथवा ट्रेड अथवा इन्भेस्टमेन्ट गर्नुहोला। हुन त कतिपय मानिसहरू भन्छन् कि टेक्निकल एनालाइसिस काम गर्दैन भनेर, निकै यो झुटो हो, निकै यो असत्य हो। किनभनेदेखि यदि हामी टेक्निकल एनालाइसिस, एउटा कुरा साँचो चाहिँ के हो भनेदेखि टेक्निकल एनालाइसिस कहिले पनि 100% रिजल्ट दिँदैन। किनभनेदेखि यो टेक्निकल एनालाइसिसको लिमिटेसनहरू छ। त्यसले गर्दा यदि हामी टेक्निकल एनालाइसिसलाई राम्रोसँग स्टडी गरेर ट्रेड अथवा इन्भेस्टमेन्ट गर्ने हो भने 70 to 80% result हाम्रो पक्षमा जान्छ। त्यो भनेको नै निकै राम्रो हो। यदि कोही पनि ट्रेडर अथवा इन्भेस्टर 70 to 80% result निकाल्न सक्छ एज अ टेक्निकल डिपार्टबाट अथवा एज अ टेक्निकल एनालाइसिसबाट, त्यो भनेको निकै राम्रो पर्फर्मेन्स हो उसको टेक्निकल डिपार्टबाट अथवा टेक्निकल एनालाइसिसमा। किनभनेदेखि हरेक चिजको एउटा एउटा लिमिटेसन हुन्छ। चाहे त्यो तपाईँ फन्डामेन्टल एनालाइसिस गरेर कुनै पनि कम्पनीको स्टक सेलेक्सन गर्नुहोस् न, त्यसमा डिफल्ट अथवा त्यसमा हुन्छ नि रङ हुने सम्भावना त छैन भन्न त मिल्दैन नि। जस्तो कि कुनै पनि कम्पनीले विगत 4-5 वर्षदेखि निकै राम्रो पर्फर्मेन्स दिइरहेको छ, निकै राम्रो दरमा बोनस पनि दिइरहेको छ, तर कुनै समय यस्तो खराब पनि चल्न सक्छ कि त्यो कम्पनीको हालत, सिचुएसन, अवस्था, परिस्थिति सबै कुरोहरू चेन्ज आउन सक्छ, जसले गर्दा जुन रूपमा पहिला बोनस अथवा डिभिडेन्ड दिइरहेको थियो त्यो अवस्थामा नदिन पनि सक्छ नि, होइन र? त्यसले गर्दा यहाँ फन्डामेन्टल एनालाइसिस पनि फेल खाएको छ नि, होइन र? हो, त्यसैले गर्दा हरेक चिजको आफ्नो लिमिटेसन हुन्छ। र अर्को कुरो के भन्न चाहन्छु भने यो स्टक मार्केट भनेको एउटा प्रोबाबिलिटीको गेम हो। यहाँ हामी हुन्छ भन्ने सम्भाव्यता धेरै भएको आधारमा नै ट्रेड अथवा इन्भेस्टमेन्ट गर्छौँ। र अर्को कुरा के साँचो पनि छ भनेदेखि यो स्टक मार्केटमा, यो सेयर बजारमा लस बियर नगरेको मानिस पाउँदैनौँ। कुनै कुनै सिचुएसनमा, कुनै कुनै कन्डिसनमा, कुनै पनि अवस्थामा लस बियर गरेकै हुन्छ। किनभने मार्केटको गतिशीलता, मार्केटको भोलाटाइलिटी र मार्केटको डाइनामिक, मार्केटको हुन्छ नि निकै, मार्केटको निकै हुन्छ नि अलिकति अनुमान ठ्याक्कै 100% गर्न सक्दैनौँ, किनकि मार्केट कसरी कहिले मुभ गर्छ भन्ने कुरा मात्र हामी उनीहरूलाई एउटा प्रोबेबिलिटीको गेमको आधारमा, बेसको आधारमा एनालाइसिस गरेर अगाडि बढ्ने हो। त्यसले गर्दा तपाईँ कुनै पनि ट्रेड अथवा इन्भेस्टमेन्ट लिइरहनु भएको छ भने एउटा मनी म्यानेजमेन्टका साथ, एउटा इमोसनल डिसिप्लिनका साथ ट्रेड लिनु हो अथवा इन्भेस्टमेन्ट गर्नुहोला। यति भन्दै अहिलेलाई बिदा हुन चाहन्छु म। हस्त, धन्यवाद।